यस गरिमामय कार्यक्रमका अध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रतिनिधि सभाका ड्यासमा आसीन सदस्यज्यू, प्रदेश सभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, उच्च अदालतका मान्य न्यायाधीशज्यू, विभिन्न नगरपालिकाका प्रमुखज्यूहरू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, विभिन्न नगरपालिकाका उपप्रमुखहरू, मान्य जिल्ला न्यायाधीशज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय सञ्चारकर्मी साथीहरू, यो बोल्ने कुरा मैले छोडेको 9-10 वर्ष भइसक्यो। न्यायाधीश भएपछि झन् बोल्नै हुँदैन। अब मान्य सदस्यहरूको, सङ्घको सदस्यको, मान्य सदस्यको, प्रदेशको मान्य सदस्यको कुरा सुन्यो भने अब नबोली पनि नहोला जस्तो, बोल्न मर्यादाले नदिने यस्तो दुविधामा मैले आफ्नो विचार सम्प्रेषण गर्नु परेको छ। अध्यक्ष महोदय, यहाँहरूलाई थाहा भएकै कुरा हो, म उदयपुरमा जन्मे, यहीँको माटोमा हुर्केँ, मेरो बालपन यहीँ बित्यो, विद्यालयको शिक्षा पनि यहीँ प्राप्त भयो। राज्यले नेपालको प्रधान न्यायाधीशको गरिमामय पद मलाई सुम्पेको छ। त्यसको श्रेय यहीँको माटो, तपाईँहरू र उदयपुरवासीहरूलाई म दिन चाहन्छु। मेरो जीवनको आधार स्तम्भ यही जिल्लाको माटो हो। यहाँको माटोप्रति म नतमस्तक छु। यहाँको माटोको सुगन्ध मेरो शरीरको रोम रोममा छ। उदयपुर जिल्ला मेरो मानसबाट कहिले हट्न सक्दैन। त्यस्तो सुगन्धित माटोको यस पवित्र भूमिमा आज म तपाईँहरूको सामु गौरवको अनुभूतिका साथ उपस्थित भएको छु। यहाँहरूले मलाई स्नेहपूर्वक सम्झनुभयो, आमन्त्रण गर्नुभयो, स्वागत गर्नुभयो, सम्मान दिनुभयो। यो क्षण मेरो लागि अत्यन्त अमूल्य, अलौकिक, जीवन्त, दुर्लभ र ऐतिहासिक क्षणको रूपमा जीवन पर्यन्त म सजाएर सम्हालेर म मेरो मानस पटलमा राख्नेछु। नेपालको प्रधान न्यायाधीशको गरिमामय पद प्राप्त गरेको सन्दर्भमा तपाईँहरूले मलाई जो सम्मान दिनुभएको छ त्यसका निम्ति प्रथममा त तपाईँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र यो पनि उद्घोष गर्न चाहन्छु, तपाईँहरूले दिनुभएको यो सम्मानको लाज म जीवन पर्यन्त राख्नेछु र प्रधान न्यायाधीशको हैसियतमा न्यायपालिकाको शिर कुनै पनि हालतमा निहुरन दिने छैन। संविधानले शासित यस मुलुकमा विधिको शासन मैले नेतृत्व गरेको न्यायपालिकामा कहिले पराजित हुने छैन। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। अध्यक्ष महोदय, न्यायिक निष्पक्षता, न्यायिक स्वच्छता र न्यायिक स्वतन्त्रता र अक्षुण्णता यो बहुतै ठुलो कुरा हो, किनभने यो न्यायपालिकाको आधार स्तम्भ हो र धरोहर पनि हो। साँच्चै भन्ने हो भने न्याय र न्यायपालिकाको आत्मा पनि हो। यो सबैले कायम गर्न सक्छन् कि सक्दैनन्, प्रश्न यहाँनिर छ। मेरो बुझाइमा त्यो त्यसले मात्र कायम गर्न सक्दछ जोसँग प्रचुर नैतिक बल हुन्छ, जसको निष्कलङ्क छवि छ, जो सशक्त, निर्भीक र नेतृत्व गर्ने आँट, सामर्थ्य, साहस र शौर्य राख्दछ र त्यसको निम्ति विलक्षण क्षमता प्रदर्शन गर्दछ। न्यायिक निष्पक्षता, स्वतन्त्रता, स्वच्छता, अक्षुण्णता कायम गर्न म कुनै कसर बाँकी राख्ने छैन। मैले यो कुराको पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले मलाई सम्मान गर्नुन्जेल मलाई हाम्रा सम्मानित हुनुभएकाहरू, हाम्रा चाहिँ के छ भने सचिवज्यू, याइज्यू, सबैको अनुहार त अब हँसिलो रसिलै देखिन्छ, मलाई भने गह्रौँ भइसक्यो। एकछिन यहाँ चाहिँ अनुहार उज्यालो पाएर हुँदैन, यहाँबाट गएपछि अब यो भारी हुन्छ, अब यो भारी बोकेर जाँदैछु। तर त्यसमा पनि के छ, त्यो मेरो कर्तव्य हो, त्यस निम्ति मैले शपथ लिएको छु र त्यो म निष्ठाले निर्वाह गर्दछु भन्ने तपाईँहरूलाई त्यो पनि म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले मलाई गरेको सम्मान मसँग मात्र जोडिएको छैन भन्ने मेरो बुझाइ छ। यसको अन्तर्यमा सन्देशको गहिरो मर्म लुकेको छ जस्तो मलाई लाग्दछ। तपाईँहरूले मलाई दिएको सम्मानभित्र लुकेको त्यो मर्म के हुन सक्ला? देशको प्रधान न्यायाधीशले कसरी बुझ्ने होला? के का निम्ति मलाई सम्मान?